हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवनसिंह थापा मगर जोरले जोरले यता हुनुहुन्छ के अरे मेरो साइला भेनाजु।
हेलो नमस्ते। जोरले
परिचय बिस्तारै गर्दै गर्छ दर्शकवृन्द, म भर्खरै सासुरेलीबाट आइपुगेको छु। अहिले मौसम पनि एकदम राम्रो भइसकेको अवस्था छ। सरर कहीँ कतै जाम नभइकन पनि, जाम नगरिकन, जाममा बस्नु नपरिकन टक्क दमौली आएर दमौलीबाट सरर गाउँको घरमा आइसकेको अवस्था छ।
नानी छोरा खाना खाना निगति
र म गाउँ आएर टक्क लाएर चट्ट आराम गरेर खाजा खाएर चिया खाएर बसिरहेको बेलामा टक्क साइला भेनाजु आइपुग्नु भयो।
सहीले भेट आउनु भएको छ।
उहिले जमानामा काठमाडौँमा भेनासँग नै चट्ट बसियो, सँगै भेनाजु अभिभावक जस्तो भएर साइला भेनाजु हो, साइली दिदीको श्रीमान र मेरो आमाहरूको साखै दुध भान्जा है उहाँ चाहिँ फेरि, होइन त?
टिकट
दुध भन्छ हो,
होइन त? ल भेनाजु के छ हालखबर?
एकदम ठिक छ। तर आउँदाखेरि अलिकति दुई ठाउँमा जाम पर्यो, बलिखोभन्दा उतापट्टि अनि मुगलिनभन्दा यतापट्टि आधा 2 घन्टा जति जाममा परेको छ।
ए जाम पऱ्यो तपाईँ चाहिँ? ए हो र?
दौली आइपुग्यो, त्यस्तै पऱ्यो। अब के गर्ने, कहिले कहिले जाम परिहाल्छ लङ रुटमा गर्दा।
आमा अनि साइला ज्वाइँ आइपुग्यो तपाईँको, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो?
आयो राम्रो लाग्छ,
रमाइलो लाग्यो नि।
राम्रै लाग्यो।
रमाइलो।
ल ल ल,
ल भेनाजुले चाहिँ फेरि यहाँ पाहुना आउँदाखेरि चाहिँ फेरि मासु पनि लिएर आउनुभएछ, कुखुराको मासु,
ए त्यस्तो कुरो पनि गर्ने यार।
बिस्कुट सिस्कुट पनि ल्याउनु भएछ आमाहरूलाई। मासु त किन ल्याउनु भएको त, यहाँ चट्ट मासै मासु छ, अब बुङ्गुरको मासु खाने।
ए भइहाल्छ।
भेनाजुले चिकन मासु लिएर आउनु भएछ, किन ल्याउनु भएको ससुरले आउँदाखेरि त्यसो मासु बोकेर?
हो त्यस्तो गर्नु हुँदैन क्या, नहुने हो। अब के गर्ने, खानु मन लाग्यो, आफूले खानु मन लागेर ल्याएको क्या।
त्यही त। ल यहाँ गाउँको टक्क मासु बुङ्गुरको छ होइन, त्यो खाम्ला है, चिकन पछि खाम्ला।
ल ओके ओके ओके।
अनि अब भेनाजी चाहिँ चट्ट आमाको हातबाट टिका लाउनुहुन्छ, के अरे टक्क टिका लाउने पुर्नेसम्म चाहिँ टिका लाउन मिल्छ नि त।
बेङ्गलोर गयो त
हाम्रो मगरहरूकोमा चाहिँ चलन चाहिँ टिका शुभ साइडदेखि आफ्नो चेलीबेटीहरू चाहिँ पुर्नेसम्ममा, पुर्नेको दिनसम्ममा जहिले जहिले भ्याउँछ त्यसले त्यसले टक्क टाढाबाट नजिकबाट आफ्नो समय मिलाएर आउनुहुन्छ। अनि अरू भेनाजी के छ हालखबर? दिदी भान्जा भान्जीहरू,
अरू सबै ठिकै छ। अब दिदी आउनु पाएन, त्यही बालबच्चा हेर्नु परेको होइन। आफ्नो आफ्नो समस्याले गर्दाखेरि नत्र मैले लिएर आउनुहुन्थ्यो होइन।
नाति नातिनीहरू हेर्नु परेको। हो हो हो, त्यही त नि।
अब आफ्नो आफ्नो समस्याले गर्दा आउनु पाएन त्यो दिदी होइन। भोलि पर्सि आउँदै गरौँला होइन।
ओके ल भेनाजी आज चाहिँ चट्ट साला भेना बसेर
ल रमाइलो गर्ने।
रम खाएर रमाइलो गर्ने है त। अहिले फेरि दुईवटा रम थुप्रिएछ, एउटा चाहिँ महेश लाउरेले ल्याइदिएको रम, एउटा चाहिँ सुनिता
अच्छा,
असो
भान्जीको श्रीमान पनि लाउरे हो नि त इन्डियाकै।
ए
सुनिता भान्जी नि अस्ति म ससुरालीतिर हुँदाखेरि दिदीहरू, माइली दिदीहरू, ठुलो दिदीहरू सबै आएर नि गइसक्नु भएको रहेछ, भेट हुन चाहिँ पाएन।
ए
कसैले चाहिँ मामालाई भनेर चाहिँ रम ल्याइदिएको रहेछ भान्जीले, अब भेट हुन चाहिँ पाएन। अब आज भान्जीको रम चाख्ने है त।
ओके ओके। अब बाटोमा चाहिँ बास परेको नै सिधै आइपुग्यो होइन, टाइममै आइपुग्यो। बाटोमा जाम त्यो पहिरो गएको भए आउनु पाउँदैन थियो।
गाह्रो थियो होइन, अलि 3-4 दिनसम्म पानी लगातार।
त्यो भगवान्ले गर्दाखेरि भगवान्ले साथ दिएर ठ्याक्कै आइपुग्यो है, ससुराली आइपुग्यो।
पहिलो छु हाम्रो भेनाजु चाहिँ।
मेरो साला सासूहरूकोमा आइपुग्नु पायो। त्यही हजुर,
अनि भेनाजु चट्ट अनि आएर चाहिँ चट्ट खाजा कसले दियो तपाईँलाई?
मेरो सालाले दिनुभयो है। अब सेलरोटी चिया पकाएर दिनुभयो होइन, मलाई खुसी लाग्यो।
आमा चाहिँ उता बारीमा पतेरोमा के अरे त्यो विषाद त्यो पतेरो मार्ने के अरे उस हाल्दै हुनुहुन्थ्यो, त्यस कारणले चट्ट भेनाजुलाई चाहिँ चट्ट म पनि चिया खाँदै थिएँ।
अब चाहिँ उता बारीतिर जानुभएको रहेछ।
अनि चट्ट भेनाजु आइसक्नु भएपछि चट्ट भेनाजुलाई दुध चिया, सिधीमिधी दुध चिया बन्दैन हाम्रो घरमा, ब्ल्याक टी मात्रै खान्छौँ।
ए ल ल, धन्यवाद,
तर भेनाजुलाई भनेर चाहिँ दुध चिया बनाइदिएको, त्यति मिठो भएन होला।
thank you. मिठो त भइहाल्छ।
बिहान लिनु गएर बाहिर।
ल ल ल,
अब चट्ट उता आमाले अब चट्ट के अरे बङ्गुरको मासु बनाउनुहुन्छ किचनमा, ग्यासमा हो कि आगोमा हो आमा बनाउने?
उता आउला पनि।
आगोमा हो, आगो उगार्ने, त्यही आगोमा फेरि कोइलामा भात पकाउने।
ए ल ल ल, ए ल ल ल ल ल
अब बेसरी सिरी ख्योले अब डिकार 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 डिका क्याले
ल। यो चाहिँ पहिले खाएर राखेको बङ्गुरको मासु भएर हाल्ने बित्तिकै यसरी पाकेको जस्तो देखिन्छ। अझै यहाँ छ बङ्गुरको मासु।
धेरै पकाउनै पर्यो।
यहाँ त स्याउ रहेछ।
मुनि यी सिरिज धेर छन्।
ए
ए बाबु सिरिज छन्। लु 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 डोसे डोनो न ngai दूर गरम र हाले
अनि निकाल्नु निकाल्नु। अब टिका लाउने व्यवस्था गर्नु पर्यो साँझ भयो भने। यो चाहिँ भेनाजीको ब्याग। ओइ पूजा, कहाँ कहाँको भुसे कुकुरहरू आउँछ यार, नयाँ नयाँ यार, कुन गाउँबाट आएको पनि।
ठिक छ, अब रख र कुकुर भयो भने अलिक सानो सानो कुरा पनि थाहा पाउँछ क्या यसले।
जाडो जाडो पनि हुन लागेको अवस्था छ।
ए दिउँसोको जानु भएन
टिका लगाउनलाई रेडी छ।
ल
कछिन है, एकछिन है। यो जुठो चियाको बटुकोहरू खै खै म लान्छु, म
बोल ल
खै खै म लान्छु के। हे
लिएर आएँ नि
जता फर्केर लगाए नै हुन्छ अहिले त। आमाको पटुका फुस्केछ। आमा पटुका फुस्लिस। ल लगाइदिनु।
पुर्ने मान्ने
पुर्ने मन मे
पिन पिनसम्म
हजुर पिर सम्हाल
ल भेनाजी चट्ट ढाका टोपी लगाएर आउनु, ढाका टोपी लाउनु भयो।
पर जानु त्यतिखेर
कोही बाह्र साल भए बाबाजी
दसैँको टिका। ल
ल जय ल नगु उठेर पुगिहाल्यो
जय छन्।
सही सही हो नि हो नि।
लिएर गइहाल्यो होइन। लगाइ गर्नु नि
अब सानो आमाले बोकाउनुहुन्छ।
तेह्र
ल लगाउनु।
ल
जय दुर्गा भवानीले रक्षा सुरक्षा राख्नु है। जय दुर्गा भवानीले खुसी खुसी राख्नु
सेउ सेउ उठे साथी
जिन्दगीभरि खुसी खुसी जिन्दगी बिताउनु पाऊँ हामीले। भवानीले चाहिँ नि खुसी राखिदिनु है। खुसी खुसी हाँसी खुसी सबैले मन्ने गरेर खाने पाउँ जिन्दगीभरि।
पछि जबर मात्रै अलि
नमी भए
ए पुग्यो भयो। यो पनि
आज छन् म
यता टिका लगाएर सकिएको अवस्था भने जुन उता जुन
के सिरेग्याम काम आइ चे सिपा क्याले नि चे डाक्याले छेप छेप ते
ल्याङ्ग्राङ्गै झोल पो बनाएछ आमाले त यार।
ल
यो चाहिँ भान्जीले ल्याएको, सुनिता भान्जीले ल्याएको रम है।
सुन त भन्जीले पुरो ल्याछ पुस्याली राम नाले
अँ ए पख्नु है,
इसी राम र डेना आले दिने के
1965 प्रिमियम रम। रम।
उइला झन् त क्या राम छ।
अँ
ए गाउँला ठर्कोला लुवाडे अझ डाडी डाडी
आमाले यता मासु सेल भेनाजीलाई रक्सीको लागि। र यहाँ चाहिँ अर्को छ रम। भेनाजी यहाँ दुईवटा छ, एउटा फोरेको एउटा नफोरेको।
ए परेको त्यो राख्यो उता
जुन खाने हो छानेर खानु है। कहाँ जानु लाग्यो आमा? आमा ल छोडिदिन्छु नि, सक्छ आमा आफै सक्छ क्या।
रस ल
ल नुनि रस कामरा नि है, ऊ त्यहाँ गएर पिछा फेरेर आउनु है। ल जानु जानु, यो बोले क्या म भने अँ ल ल बस्नु तपाईँ यहाँ बस्नु त भेना, यहाँ बस्नु, यहाँ बस्नुभयो हुन्छ यहाँ।
ल नरु होला उड्न
ए ल ल ल हुन्छ हुन्छ, म लिएर आउँछु भेनाजीलाई गिलासमा। ल भेना टक्क म हालौँ कि हजुर आफै हाल्नुहुन्छ?
ल
पानी नहाल्नु नि, पहिला रम हाल्नु नि।
इल्का जाए गाडी जल्दी नरु एट
हजुर सर्ट हाल्नु। म खान्न के, नाक बिग्रिरहेको छ कि मेरो नाक बिग्रिरहेको छ भेनाज्यू।
म मात्रै के खान्छ
आइतिर खाने हो नि, सट्ट खानु न। भयो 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 भन्नु न।
भयो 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 अलिकति मिसाउनु पऱ्यो क्या।
हुन्छ अलि मिसाउनु, पानी अलि हाल्नु के, पानी थोरै भयो, पानी थोरै भयो कि भने बाक्लो यो बेसरी चर्को हुन्छ।
भयो थाहा
ए हो र?
यिनीहरू
लिएर आउनु आमा। ल आमाले भेना खुर्सानी,
ल धन्यवाद। ल
यो दसैँको भेनाजु टिका लाउनेमा लास्टै भयो है पाहुना।
ल ल टिकाको उसलाई है। ल ल
यो भेना बुङ्गुरको मासु है।
खै दागु दार जोड यार।
म खान्छु, म अहिले भात खाने हो क्या सिधै सँगै एकैचोटि।
ल खाउ ल।
म खाने हो कि अहिले भातसँग खाने हो क्या एकैचोटि।
ल
चेस गर्नु चेस।
कसरी गर्दा हो?
यहाँ मोबाइलमा
गाली हिर्को मने
ल मामा खान्छ क्या?
ऊ यहाँ उहाँ यहाँ उहाँ पर्दैन, यहाँ ठोकाउनु न यहाँ क्यामेरामा।
ल के ल के एक्लै के गर्दा?
चेस
ल सुरु गरेँ खाना है।
चेस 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 गरेपछि खाइहाल्नुपर्छ कि।
ल ल बाबु सुरु गरेँ है।
ल ल ल ल
ल बाबु ल ल
ल ल ल ल ग
ऊ पछाडि आमा नि आउनुभयो, ठुलो आमा।
ल गएको पाँच। ल ल ल
नगर्नु नि होला छोजेके छोराले नुन्छ
छोरा छोरा त ल
होला होला मुनि र छो हुर्नी त nga छोराले ओला ओला पिँडिया
ल लाउरेहरूको राशि खाइयो है। ल ज्या है। ल ल
खानु खानु आमा। अब आमाले खाना ल्याउँछ, ऊ त्यहाँ गएर बस्नु है, पिँढीमा गएर बस्नु है,
छोराले बाबा होला कुनै है डकुरी छोराले।
पिँढीमा गएर बस्नु, आमाले खाना ल्याउँछ क्या है। ल ल
ल प्रौढ चिप्स नहाल्थ्यो कुरु कुरु गरेर
कुरुम भने यो बासी बासी प्राउन भएर हो कि कुरुम नगरेको। मिठो छैन होला क्या भेना है।
2-3 वर्षमा टिका लाउन आएको छु म होइन। आउनै पाउँदैन त अब अरू बेलामा के गर्दा आफ्नो आफ्नो समस्याले गर्दाखेरि हो नि।
ठिकै छ। हो
हजुर सबैले भेटघाट भयो।
हो
सेलको र जोमेसा है, दसैँ तिहार लेखा है।
सेल पोलेको थियो, बासी भएको थियो, फेरि मैले तताएर ल्याएको छु तपाईँलाई।
ल एकदम ओके,
मिठो भएन भने त्यहीँ छोडिदिनु है।
एकदम मिठो छ।
ल आमालाई खाना आयो। आमा मिठो भएको छ? ल खानु खानु। ल
ल छोजारी
आज छाला लेके
हाल्नु हाल्नु।
ओल्छ क्या
ल होइन मलाई भैँसी नहाल्नु,
छाला लड्ने के कारण बेला न्याले
मलाई
यो पाडा नहाल्नु, मलाई बुङ्गुर भए हुन्छ।
किन
नाक बिग्रेछ कि।
काट्ने यिनीहरूले के बाबा
ल मलाई खाना आयो, भेनाले पनि खाना आयो।
थोरै। ल बाबा खानु खानु एल खानु बापन क्या
हाल्नु हाल्नु, खानु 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 न खानु,
इडी ज्याउ क्या इडी ज्याउ
ए धेर
हाल्नु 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 न,
क्या मेजोल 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 मेजोल
डबु जारी यिनीहरू काट्ने।
अलिकति झोल हाल्नु त। ल अब हामी खान लागेको।
हो ल
भेनाजीले यो पुरानो सकियो।
हजुर ए ओइ सिधै
भेना यो थोरै चाख्नु नि त। भेना यो चाख्नु नि थोरै।
ए बापले ओल ओला ओला
जेल नाइसे होटेल nga जीमा नि
मजाले म खान्न क्या त्यो।
ल ल ल गला ताउलिन क्या
खानु खानु। ल
ल ल ल
दै दै बेचेर कासा लो दा गई बेचेर कासा लो खाना
ल आमाले खाना खाइसकेको अवस्था।
वासी लब्राले निकिन वासी लब्राले निकिन वासी
बेचेर ज्यालो यिनीहरूले जान्छ
ल म नै हात धुन जान्छु।
ल डाक्टर ज्यारी
ल ल ल भेना, ल ल ओके ओके भेनाजी, ल खाम है।
ल जय हरि है। ल सालाजी ल ल कति वर्षमा सँगै बसेर खानु पाएछ,
अँ त नि, त्यही त नि।
भैँसी चाहिँ ठुलो
खुसी लाग्यो।
हरियो खुर्सानी खाने भेना?
मलाई खायो खान्छु नजाने
उ यहाँ छ अर्को रातो, यहाँ तरकारीमा पिरो हालेको छैन कि मम्मीले।
ए ल
म टिपेर आउँछु है। यो रातो मन पर्दैन क्या, हरियो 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 चाहिन्छ मलाई त।
आज गरे हुन्छ। ल
अब हरियो खुर्सानी टिप्नु जानु लाग्यो, बारीमा जानु पर्दैन। यतातिरको के छ? यता कहाँ?
ल बाबा छोजारी है। ल ल
यता अर्को हरियो खुर्सानी सकिएछ, यो पिरो छ कि छैन भन्ने। हरियो खुर्सानी टिप्न आएको।
इला भित्रले हिजो कि ट्युब अच्या होला
ए हरियो रातो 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 त खान्न क्या म त।
रातो बजार टिका
माले भित्रले क्या
ए हालेर
बैकिरी जो यिनीहरू दगुना बाबा ऊ यिनीहरू गुना क्या।
ल भेना, ल भेना खाएँ है।
ल ए हामी त पुगिसक्यो।
बाबा ज्याले के गाच्यो
ल ल जय हरि, ल ल जय हरि।
ल ल साथीहरू खाएँ।
ल सुकी छ भने के ए बाबाले म ओला रहेछ कहाँ जान आउनु भयो। ल ल कहाँ ल ल जय हरि।
ल भेना खामा। आमाले यो सलाद अघि बिर्सेछ क्या है,
के छ
राइससँग खानालाई।
मिठो छ त्यो र पाला छ नि भुइँ छाला भएको मिठो लाग्छ नि
हो हो, नरम हुनु पऱ्यो होइन।
ए सबभन्दा सिकार धेरै छन्। ल
यो
दब जेठ बाबा ल जेठ
बाबु
बाल इसु ल ल
अहिले म आफै थप्ने आउँछु, चाहियो भने खानु खानु तपाईँ।
ए
भेना भात खानु अलिअलि खानु नि त एक प्याक।
पुग्यो।
ल भेनाजुको अब ससुरालीमा मेजमान हुँदैछ खाना खानु।
हामीले पुरै मेजबान भइरहेछ। अब यहाँ चाहिँ सुँगुरको मासु खाने कि खसीको मासु खाने कि भन्छ पाडाको मासु, ठुलो खासी ठुलो खासी ठुलोको मासु खाने कि अब कुखुराको मासु खाने होइन।
खसी होइन, ठुलो खसी।
एकदम मेजबानी खाइरहेको छु। के गर्नु त अब यस्तै हो, दुखी गरेको जिन्दगी
आमा उता हेर्दै।
बिचरा थाहा दियो भने चाहिँ यस्तै हो। अब के गर्ने अब दसैँको बेलामा ठ्याक्कै पूर्णेभन्दा अगाडि आइपुग्यो के अरे होइन, त्योभन्दा पछाडि आयो भने त वास्ता पनि गर्दैन थियो होला।
हो नि।
ठ्याक्कै दसैँको बेलामा पारेर दसैँको मासु वासे पनि खानु पाएको है। अलिक वासे कि एकदम बेसीले खायो, बेसीले खायो मैले त। ल आज त सालाजी है
हुन्छ हुन्छ भेना,
खुसी लागेको छ आज चाहिँ।
आफ्नो भेनालाई खुवाउन पाउँदा नि मजा भएको छ नि।
हो कति बेसी जाएको अरे अब मामा ज्यान पुग्यो पुग्यो।
केल्याम भेना खाँदैन, केल्याम केल्याम केल्याम।
ए सलाद सलाद के खाने, सलाद पनि छ है। वासे यी वासे दसैँ वासे है। ल भइसकेकोले हिँडा के लाग्यो है।
खानु खानु भेना खानु।
अब दही चाहिँ अब नातिनीको गोख्दा ठिक्क छैन के अरे होइन। कुला डुकी बढाउले अब धेरै नाले कुला ताकेर आएर एकदम दसैँ बेसेर बन्दियो है। ल
अलि खानु नि भेना।
पुग्यो। ए बेचेर जानु वासे है। कनु बगारको चाहिँ सिगारेट चाहिँ वासे फेभरेट होइन भाइ, वासे फेभरेट। अरू चाहिँ कुरा चाहिँ अब भित्री जानु बिहा व्रतबन्ध चाडपर्व चाहिँ कनु वासे धान बगारको नि। ओके
ओके भेना, मलाई देखेछ।
देख ए सलाद खाँदैछ, सलाद साला भेटको आज खुसियाली होइन।
सुँगुरको चाहिँ बोसो, छाला, मासु तिनटै खाने मिठो हुन्छ क्या।
ए सबै छ खोज ल बेसी खाइयो आज। अझै बाँकी छ यत्रै, कसरी खाने हो? ए पुग्यो
खानु न, सुत्यो त हो नि खानु एक प्याक खानु है। यो नयाँ सुनिताको हो क्या, सुनिता भान्जीको। यो चाहिँ काठमाडौँको भान्जीले ल्याइदिएको,
सिलप्याक फोर्ने।
सुन्त भन्जुले।
ल मेरो छोरीले ल्याइदिएको रहेछ।
सुनिता भान्जीले।
हात चिप्लो कि खाना खाएर पानी अलिक
मेरो छोरीले ल्याएको कोसेली मैले खाइदियो है नानी।
खाइदियो खाइदियो है साथीहरू भन।
अन गरेछ
अन गरेको छ।
अब
ल बेला गयो उसले।
सुन त छोरीले ल्याएको कसरी मैले खाइदिएँ है साथीहरू भन।
ल नानी तिमीले ल्याएको कोसेली मैले पनि भेटायो अलिअलि, चित्त नदुखाउनु।
ल भेना
मेरो छोरीको कोसेली मैले खाइदियो ए नानी।
कति हालौँ भन्नु है।
ल भयो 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 ए भयो भयो बेला गयो।
भेनाले चाहिँ पानी थोरै हाल्नु हुँदो रहेछ। ल पानी कति हाल्ने भेना? आफै हाल्नु है।
ल
खानु मामा काम,
पानी हालेर खानु, पानी थोरै हाल्नु हुँदो रहेछ तपाईँ।
हजुर
मामा काम देमगुली मेला ngहले सुन त क्या
मामा ल
पानी हाल्नु क्या पानी? खै म समाइदिन्छु।
ढिला घोल पर्नु। ओके ओके
पानी थोरै भयो क्या, तपाईँ चर्को खाँदो रहेछ भेना।
ए अर्को खाँदैन।
खानु खानु।
ल ओके ल मेरो छोरीको कोसेली खाइदिए ल।
ओके ल। ल ल चट्टै एकचोटि।
राखिदिनु।